सो नेक्स्ट टपिक चाहिँ के छ भने electric potential at a point due to electric dipole। अब हामीलाई थाहा छ कि इलेक्ट्रिक डाइपोल भन्दा बित्तिकै इक्वल एन्ड अपोजिट चार्ज हुनु पर्यो, एउटा पोजिटिभ एउटा चाहिँ नेगेटिभ हुनु पर्यो। जस्तो हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको केसमा चाहिँ इक्वेटोरियल लाइनमा गऱ्यौँ हो, अर्को चाहिँ एट एन एक्जियल लाइन पनि गऱ्यौँ। यहाँनिर चाहिँ एक्जियल लाइन पनि भनेको छैन, इक्वेटोरियल लाइन पनि भनेको छैन, यसमा एट अ पोइन्ट भनेको छ, भनेको एनी पोइन्ट भन्न खोजेको हो। सो यसमा मैले अघि पनि भनिसकेको छु, जस्तो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको लागि चाहिँ हामीले युज गर्ने फर्मुला भनेको 1/4 pi epsilon naught Q by R square जसरी लेखे पनि भयो हो। र यसको पोटेन्सियलको लागि चाहिँ के हुन्छ त, भर्खरै निकाल्यौँ 1/4 pi epsilon naught Q by R, यो चाहिँ हामीले युज गर्छौँ है। सो इलेक्ट्रिक फिल्डको लागि चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको चाहिँ डिरेक्सन हुन्छ, त्यो भेक्टर क्वान्टिटी हो। यसको चाहिँ यो चाहिँ स्केलर क्वान्टिटी हो, यो कुरा पनि ख्याल गर्नु पर्यो। र अब अर्को कुरा के पनि रहन्छ भने यसको लागि इलेक्ट्रिक डाइपोल भनेको छ। सो हामीले के गर्यौँ त, दुईटा चार्ज लियौँ, पोजिटिभ एउटा, एउटा अर्को चाहिँ के गर्यौँ, नेगेटिभ चार्ज लियौँ। सो यो दुईटा बिचको डाइपोल लेन्थ भनेको चाहिँ के छ त, 2a छ डाइपोल लेन्थ भनेको चाहिँ। अब एट अ पोइन्ट भनेको एनी पोइन्ट, त्यो एनी पोइन्ट भनेको तिमीले जता पनि लिन सक्यौ, जुन पोइन्टमा पनि लिन सक्यौ। यो पोइन्टमा कति हुन्छ, एट एनी पोइन्ट, कुनै एउटा पोइन्टमा चाहिँ लिन सक्यौ हो। त्यसको लागि हामीले कुनै एउटा पोइन्ट चाहिँ के ल्याउँ त भन्दाखेरि पोइन्ट पी लियो। पी भनेको इक्वेटोरियल लाइनमा पर्दैन, यो कुरा ख्याल गर्नु पर्यो है। पी भनेको इक्वेटोरियल लाइनमा छैन, एउटा कुनै रेन्डम पोइन्ट लिएको छौँ। र अब के हुने भयो त, चार्ज प्लस क्यू चार्ज र माइनस क्यू चार्ज प्लस अर्को चाहिँ यहाँनिर हामीले डाइपोल सेन्टर ओ छ हो, डाइपोल सेन्टरबाट हामीले के गर्छौँ र लाइन चाहिँ ड्र गर्छौँ। सो यसमा हेरौँ त, सो यसमा चाहिँ के हुने भन्दाखेरि यो डायग्राममा नर्मल्ली हेर्ने हो भने चाहिँ एपी लेन्थ चाहिँ के छ, greater than PB length. So यहाँबाट हामीले के गर्छौँ, नर्मल ड्र गऱ्यौँ। नर्मल ड्र गर्दाखेरि के हुन्छ त, यो नर्मलभन्दा माथिको टर्म्स चाहिँ भनेको एनपी इक्वल्स टु के हुन्छ त, बिपी हुन्छ। यो कुरा हामीलाई थाहा छ, एनपी इक्वल्स टु के हुने भयो, बिपी हुने भयो। र त्यसै गरी अब यसलाई हामीले नेमिङ गरौँ। अर्को चाहिँ के छ भने यहाँनिर जुन डाइपोल सेन्टरबाट पोइन्ट पीसम्म तानिएको लाइनले बनाएको एङ्गल चाहिँ के छ त, थिटा छ। इक्वेटोरियल लाइनको लागि के हुन्थ्यो, डाइपोल सेन्टरबाट इक्वेटोरियल लाइन थियो भने चाहिँ यो एङ्गल थिटा चाहिँ के हुन्थ्यो, 90 हुन्थ्यो। हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीमा गरिसकेका छौँ, त्यो कुरा त्यहाँ क्लियर छ है। सो अब हेर है, यो एङ्गल थिटा छ भने जियोमेट्रिकल्ली यो एङ्गल थिटा त हुँदैन हो। यदि यो डाइपोल लेन्थ चाहिँ 2a जुन डाइपोल लेन्थ छ यो भनेको एकदमै स्मल लिएको छौँ भने तिम्रो के हुन्छ, यो लाइन र यो लाइन चाहिँ नियरली ओभरल्याप भएको जस्तो हुन्छ यदि डाइपोल लेन्थ चाहिँ स्मल लिएको छौँ भने। त्यो केसमा के भन्न सक्यो भने यो एङ्गल इक्वल टु यो एङ्गल भन्न पाएँ। त्यो एक हुन त लेन्थ तिम्रो सानो हुँदा पनि एकुरेटली तिम्रो ठ्याक्कै तिम्रो थिटा नै हुन्छ, बराबर एङ्गलै हुन्छ भन्ने त हुँदैन, तर नियरली इक्वल हुन्छ। सो फिजिक्समा यस्तो एजम्सनहरू धेरै गरिन्छ। यो एङ्गल थिटा छ भने के हुने भयो, यो एङ्गल पनि थिटा हुन सक्यो, डाइपोल लेन्थ एकदमै स्मल भएको केसमा चाहिँ नियरली इक्वल हो इनफ्याक्ट हो। सो यसलाई हामीले थिटा लियौँ। अर्को चाहिँ के छ भने डाइपोल सेन्टरबाट पोइन्ट पी जहाँ हामीले इलेक्ट्रिक पोटेन्सियल फाइन्ड गर्दैछौँ त्यो पोइन्टसम्मको डिस्टेन्स भनेको आर लिएको छौँ। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीमा पनि हामीले त्यही गरेका थियौँ, डाइपोल सेन्टरबाट जुन पोइन्टमा इलेक्ट्रिक फिल्ड फाइन्ड गर्दै थियौँ त्यहाँसम्मको डिस्टेन्सलाई आरै लिएको थियौँ हो। यहाँ पनि हामीले के गर्यौँ, आर लियौँ। त्यसै गरी अब अर्को के हुने भयो त, नेगेटिभ चार्जदेखि माइनस क्यूदेखि तिम्रो पोइन्ट पी जहाँ हामीले इलेक्ट्रिक पोटेन्सियल फाइन्ड गर्दैछौँ त्यहाँसम्मको डिस्टेन्सलाई हामीले R2 भन्यौँ। त्यसै गरी के हुन्छ त, यो R2 छ भने पिभी R2 छ भने तिम्रो पिएन पनि के हुने भयो, हुन त जियोमेट्रिकली हेर्दाखेरि त्यस्तो नदेखिए तापनि तिम्रो यहाँ नर्मल ड्र नर्मल पनि ठ्याक्कै एकुरेटली नर्मल नभएको होला हो। सो यो नर्मल ड्र गर्दाखेरि के हुन्छ त, R2 नै हुन्छ, पिभी इक्वल्स टु पिएन हुने भयो। त्यसै गरी अब अर्को के हुने भयो भन्दाखेरि पिए भनेको चाहिँ अथवा पोजिटिभ चार्जदेखि पोइन्ट पीसम्म जहाँ हामीले इलेक्ट्रिक पोटेन्सियल फाइन्ड गर्दैछौँ त्यहाँसम्मको डिस्टेन्स भनेको R1 भयो। अब यो पिए भनेको R1 छ, पिएन भनेको R2 छ भने एएन भनेको के हुन्छ त, R1 minus R2 हुन्छ। R1 minus के हुने भयो, R2 हुने भयो। यो कुरा क्लियर छ। अब त्यसपछि हामी अलिकति यसको एक्सप्लेन गरेका छौँ। Consider electric dipole of length 2a and charge के भयो त, क्यू। अब यो बुझ्नु पर्यो है, डाइपोल भन्दा बित्तिकै यहाँनिर पोजिटिभ नेगेटिभ केही भनेको छैन। डाइपोल चार्ज भन्यो भने एउटा पोजिटिभ एउटा नेगेटिभ हुन्छ भन्ने आफै बुझ्नु पर्यो हो। So electric potential at a distance R from कहाँ हो त भन्दाखेरि dipole center, from dipole center is sum of the potential due to poles।
यो दुईटाको पोटेन्सियलको कारणले, यो चार्जको कारणले गर्दा यहाँ सर्टेन पोटेन्सियल होला, यो चार्जको कारणले गर्दाखेरि यहाँ सर्टेन पोटेन्सियल होला। सो त्यो चाहिँ सम हुने भयो। हामीले चाहिँ इलेक्ट्रिक फिल्डको केसमा के गरेको थियौँ भने भेक्टर सम भनेको थियौँ, यहाँनिर भेक्टर सम भनेनौँ, यहाँ सम खालि सम मात्रै भन्यौँ हो। अब के हुने भयो, भी नेट भनेको चाहिँ अथवा भी इक्वल्स टु पोइन्ट पीमा हुने पोटेन्सियल भनेको भी छ। भी भनेको V plus plus V minus, potential due to positive charge, potential due to negative charge. अब हामीलाई के थाहा छ भने potential due to positive charge के हुन्छ, भी प्लस भनेको चाहिँ इक्वल्स टु यहाँनिर पोजिटिभ चार्जै छ, so Q by 4 pi epsilon naught हो। यसको डिस्टेन्स कति छ, पोइन्ट एदेखि अथवा पोजिटिभ चार्जदेखि पोइन्ट पीसम्मको डिस्टेन्स के छ, R1 छ। सो यहाँनिर R1 आउने भयो। त्यसै गरी भी माइनस भनेको के हुने भयो त, चार्ज भी माइनसको लागि हामीले नेगेटिभ चार्ज छ हो, यहाँनिर नेगेटिभ पोटेन्सियल भनेको चाहिँ नेगेटिभ पोटेन्सियलको लागि नेगेटिभ चार्ज छ। सो यहाँनिर के हुने भयो त, minus Q divide by 4 pi epsilon naught, distance कति छ यसको लागि, R2 छ, सो R2 भयो। सो त्यसैलाई हामीले के गर्छौँ त, यहाँनिर भ्यालु राख्छौँ। भ्यालु राख्दाखेरि के भयो त, Q by 4 pi epsilon naught R1 plus minus के भयो यहाँनिर negative sign by 4 pi epsilon naught R2 भयो। सो यो दुईटाबाट कमन के आउँछ, दुईटाबाट कमन आउने भनेको Q by 4 pi epsilon naught, Q by 4 pi epsilon naught common आयो। सो बाँकी के रह्यो, बाँकी रहने भनेको यसमा 1 बाई R1 बाँकी रह्यो, माइनस 1 बाई R2 रह्यो। अब यसको एलसिएम लिन्छौँ, एलसिएम लिँदाखेरि के हुने भयो त, Q by 4 pi epsilon naught R2 minus R1 divide by R1 R2, यो पनि क्लियरै छ। अब यहाँनिर एउटा कुरा ख्याल गर्नुपर्ने कुरा के छ भने तिम्रो यहाँनिर हामीले के गरेका छौँ, R2 minus R1 गरेका छौँ हो। यसैलाई हामीले केही नगरिकन यहाँ साइन यदि R2 minus R1लाई R1 minus R2 गर्नु पऱ्यो भने यहाँनिर साइन के आउनु पर्थ्यो त, नेगेटिभ आउनु पर्थ्यो नि होइन। सो हामीले यहाँ नेगेटिभ साइन नलिकन यसलाई R1 minus R2 गरेका छौँ। किन त भन्दाखेरि R2 minus R1 भनेको खालि तिम्रो आर भनेको पनि डिस्टेन्स हो, डिस्टेन्स आर भनेको पनि डिस्टेन्सै हो, R1 भनेको पनि डिस्टेन्सै हो। अब यहाँ हाम्रो गर्दै जाँदाखेरि डिराइभ गर्दै जाँदाखेरि के आयो भने स्मलर डिस्टेन्सबाट तिम्रो ग्रेटर डिस्टेन्स आयो। त्यो भनेको के भयो त, यो 2 छ भने यो चाहिँ -4 भयो, -2। नेगेटिभ डिस्टेन्स भन्ने हुन्छ र डिस्टेन्स नेगेटिभ आयो भने के बुझिन्छ भने त्यो लेफ्टतिर छ या राइटतिर छ भन्ने बुझिन्छ, तर न्युमेरिकल्ली तिम्रो डिस्टेन्स नेगेटिभ हुँदैन। सो हामीले यसमा के गर्यौँ भने यो R2 minus R1लाई चाहिँ नर्मली के गरिदियो, R1 minus R2 गर्यो, साइनलाई हामीले केही पनि चेन्ज गरेनौँ। सो यसलाई हामीले एउटा रिजन के दिन्छौँ भने since in the above equation R2 minus R1 equals to R1 minus R2 because this is distance and can not be negative. अथवा हामीले यसलाई अर्को तरिकाले हेऱ्यौँ भने यहाँनिर के गर्यौँ भने यहाँनिर मैले नेगेटिभ बनाएँ, पोजिटिभको नेगेटिभ ठाउँमा फेरि के गरेँ, नेगेटिभ ठाउँमा पोजिटिभ गराएँ, पोजिटिभको ठाउँमा नेगेटिभ गराएँ। यहाँ मैले नेगेटिभ गराएँ भने यहाँनिर चाहिँ मैले पोजिटिभ गराएँ भने के हुन्छ होला हेर त। यस्तो गऱ्यो भने चाहिँ खालि यो इक्वेसनमा के हुने भयो त, यो इक्वेसनमा भी माइनस भनेको ठाउँमा यहाँ नेगेटिभ त नेगेटिभै आउँछ, तर डिस्टेन्स के आउँछ हेर त, R2 को ठाउँमा यता R2 आएको थियो नि त, यो डिस्टेन्स चेन्ज भयो, यहाँनिर मैले के हुने भयो त, यो R1 हुने भयो, यहाँनिर के हुने भयो त, R2 आउने भयो। यो जता राखे पनि फरक त पर्दैन नि त, जता राखे पनि फरक पर्दैन, तर डिस्टेन्स हामीले ख्याल गर्नु पर्यो, डिस्टेन्स इन्टरचेन्ज हुने भयो, किनकि माइनस क्यू यता ल्याउँदाखेरि माइनस क्यूदेखि यो पोइन्टदेखि तिम्रो पीसम्मको डिस्टेन्स भनेको R1 छ। सो R1 हुने भयो, यहाँनिर के हुने भयो, R2 हुने भयो। अब हेर त दुइटैबाट कमन आउने भनेको चाहिँ Q by 4 pi epsilon naught हो, तर के हुन्छ त, R2 को अगाडि पोजिटिभ साइन हुन्छ, यहाँनिर नेगेटिभ साइन हुन्छ। त्यो भनेको के हुने भयो त, यो स्टेपै चाहिएन, डाइरेक्टली के आउने भयो त, Q by 4 pi epsilon naught 1 by R2 minus 1 by R1 हुने भयो। सो यसमा के हुने भयो त, R1 Q by 4 pi epsilon naught R1 minus R2 by के हुन्छ त, R1 R2 हुन्छ। सो यदि त्यो गऱ्यो भने, इन्टरचेन्ज गरेर गऱ्यो भने यो स्टेप हामीलाई जरुरी नै भएन, यो डाइरेक्टली यही नै आउँछ। सो अब यसपछिको स्टेप हेरौँ त। अब यसपछिको स्टेपको लागि के गर्छौँ भने फ्रम ट्रायङ्गल, अब R1 minus R2 को भ्यालु राख्छौँ हामीले। फ्रम ट्रायङ्गल ABN, ABN triangle भनेको जुन हामीले नर्मल ड्र गरेका थियौँ, यो भनेको ABN triangle भयो। ABN ट्रायङ्गलमा तिम्रो के हुन्छ त, ABN ट्रायङ्गलमा हामीलाई 2A dipole length थाहा छ हो, अर्को चाहिँ AN पनि थाहा छ। AN भनेको R1 minus R2 हो, जुन चाहिँ हामीले फाइन्ड गर्दैछौँ। सो AN र AB चाहिँ कुनले दिन्छ त, साइन कस टेन मध्ये कसले दिन्छ, त्यो भनेको कस थिटा इक्वल्स टु के हुने भयो, R1 minus R2, cos theta equals to B by H हुन्छ। बी भनेको चाहिँ के हुने भयो त, R1 minus R2, H भनेको 2A छ, यहाँनिर नर्मल छ हो।
सो 2a हुने भयो। सो R1 minus R2 भनेको के हुने भयो? R1 minus R2 equals to 2a cos theta। यसलाई हामीले रिएरेन्ज गऱ्यौँ। अब यसपछिको फर्दर स्टेप हेरौँ। यसपछि हामी नेक्स्ट स्लाइडमा जान्छौँ। मैले यो इक्वेसन र यो इक्वेसन फेरि पनि लेख्छु, यहाँ तिमीहरू लेख्दाखेरि फेरि लेख्नु परेन। यो इक्वेसन र इक्वेसन 1 चाहिँ मैले फेरि लेखेँ यतापट्टि चाहिँ, किनकि हामीलाई रिफरेन्स सजिलो होस् भन्नको लागि चाहिँ। सो यो इक्वेसन 1 यो थियो र अर्को चाहिँ R1 minus R2 भर्खरै निकालेको यो थियो। यो भनेको अगाडिकै पार्टलाई मैले फेरि रिपिट गरेको छु यहाँ सजिलो होस् भन्नको लागि। सो अब के हुन्छ, using the value of R1 minus R2 on equation 1, वानमा हामीले त्यसको भ्यालु राख्छौँ। त्यसको भ्यालु राख्दाखेरि के हुने भयो त? Now from equation 1 अथवा युजिङ the value, यसलाई इक्वेसन 2 भनौँ, युजिङ 2 इन इक्वेसन 1 भने पनि हुन्छ, जसरी गरे पनि एउटै कुरा हो। सो अब हामीले भ्यालु राखौँ त, V by Q by 4 pi epsilon naught, Q by 4 pi epsilon naught, R1 minus R2 भनेको के थियो? 2a cos theta थियो, 2a cos theta थियो। तलपट्टि के छ त? R1 R2 छ। सो अब अर्को कुरा के हुन्छ भने हामीलाई डाइपोल मोमेन्ट भनेको हामीले डाइपोल लिइरहेको छौँ भने डाइपोल मोमेन्ट निकाल्नु पर्यो। डाइपोल मोमेन्ट भनेको के हो त? Q into 2a हो, हो कि होइन? सो यो Q into 2a लाई हामीले के लेख्न पायौँ? P लेख्न पायौँ। So P by 4 pi epsilon naught cos theta by के हुने भयो? R1 R2। अब यसपछि एउटा फर्दर हामीले के गर्छौँ भने where dipole moment P equals to Q into 2a, यो अघिकै रिजन भयो। यदि डाइपोल लेन्थ चाहिँ फर सर्ट डाइपोल लेन्थ हो, यो भनेको डाइपोल सेन्टरदेखि चार्जसम्मको डिस्टेन्स चाहिँ ए यदि एकदमै स्मल छ भने तिम्रो के हुन्छ, अथवा 2a नै स्मल छ भने के हुन्छ त? यो तिनवटा लाइन चाहिँ नियरली एकअर्कासँग ओभरल्याप हुन्छ, पक्कै पनि ओभरल्याप हुन्छ हो। सो जसको कारणले गर्दाखेरि हामीले के भन्न पायौँ? R1 is nearly equal to R2 is nearly equal to के हुने भयो? आर हुने भयो। यो भनेको यहाँनिर अलिकति मिस्टेक भयो, यो चाहिँ तिम्रो R1 हो, यहाँदेखि यहाँसम्मको चाहिँ R1 हुन्छ, यो चाहिँ R2 हुन्छ हो। So R1 is nearly equal to R2 is nearly equal to R हुने भयो। सो त्यो भनेको R1 R2 को ठाउँमा हामीले के गर्न पायौँ त? आर स्क्वायर गर्न पायौँ। त्यहाँनिर हामीले के गर्यौँ? सर्ट डाइपोलको लागि आर स्क्वायर हुने भयो। सो फाइनली हाम्रो के आयो त? V equals to P by 4 pi epsilon naught cos theta by R square आयो। So V is inversely proportional to के रहेछ त? आर स्क्वायर हुँदो रहेछ। सो यसमा हामीले कन्क्लुजन के लेख्यौँ भने thus electric potential at a point due to short dipole is inversely proportional to the square of distance। हामीलाई क्वेसन सोद्धाखेरि के सोध्छ भने so that the electric potential, यही अनुसार डाइरेक्टली भन्न सक्यौँ, so that the electric potential at a point due to short dipole is inversely proportional to the square of distance। त्यो भन्यो भने हामीले के गर्नु पर्यो त? यहाँसम्म गर्नु पर्यो। र यसको पनि हामीले के गर्छौँ भने एक्जियल लाइनको छुट्टै छुट्टै निकाल्न पनि सक्छौँ, छुट्टै निकालेर पनि गर्न सक्छौँ, होइन भने यसकैबाट पनि हामीले डाइरेक्टली पनि केस 1 र केस 2 बनाएर हामीले निकाल्न सक्छौँ। यसको लागि अब हेर है, एक्जियल लाइनमा भयो भने यसको के हुन्छ हेर त। एक्जियल लाइनमा भयो भने यो पोइन्ट पी हो नि त, यो लाइनलाई हामीले घटाउँदै जानु पर्यो, भनेको यो यसरी जाने भएर यही लाइनमा पर्ने भयो, भनेको थिटा के हुन्छ त? जिरो हुन्छ। एक्जियल लाइनको लागि थिटा जिरो हुन्छ। र इक्वेटोरियल लाइनको लागि के हुन्छ त? इक्वेटोरियल लाइन भनेको के हुनु पर्छ? योसँग पर्पेन्डिकुलर हुनु पर्यो, यो थिटा भनेको 90 हुन्छ। सो यहीबाटै पनि हामीले केस 1 र हुन त छुट्टा छुट्टै गरेर पनि निकाल्न सकिन्छ हो, यहीबाट पनि हामीले के गर्न सक्यौँ? केस 1 र केस 2 गरेर इक्वेटोरियल लाइनको र तिम्रो एक्जियल लाइनको निकाल्न सक्यौँ। सो केस 1मा के हुने भयो त? त्यही अघिको फर्मुला मैले भर्खर निकालेकोलाई मैले यहाँ राखेँ। सो केस 1मा के भयो? If the point is at equatorial line that is theta equals to के हुन्छ त? अभियसली पनि यो 90 हुन्छ हो, थिटा इक्वल्स टु 90 हुने भयो। यो मिस्टेक छ, यसलाई करेक्सन गरौँ। थिटा इक्वल्स टु 90 डिग्री हुने भयो। So V equals to P cos 90 by यहाँनिर 0 भयो। त्यसै गरी केस 2मा हेऱ्यो भने if the point is at axial line that is theta equals to 0 degree के हुने भयो त? यहाँनिर कस थिटा, थिटाको भ्यालु चाहिँ 0 राखौँ, त्यो गर्दाखेरि 4 pi epsilon naught R square हुने भयो, P by 4 pi epsilon naught R square हुने भयो। सो यसलाई हामीले इन्डिभिजुअली गर्ने हो भने पनि क्लियरै हुन्छ। यहाँनिर हेर है, मैले इक्वेटोरियल लाइनको लागि गर्नु पर्यो भने 0 आउँछ, एकदम इजिली 0 आउँछ। यहाँनिर हेरौँ, यो इक्वेटोरियल लाइन छ भने यो 90 भयो, यो आर भयो भने यो पनि आर हुन्छ। इक्वेटोरियल लाइन लियो भने के हुन्छ? यो पोइन्ट भनेको equidistance from the positive charge and negative charge, दुईटै चार्जबाट इक्विडिस्टेन्समा छ भने अब के हुने भयो हेर, नेट पोटेन्सियल भनेको V equals to V plus plus V minus हो, हो कि होइन? हामीलाई के थाहा छ? भी प्लस भनेको चाहिँ, भी भनेको हामीलाई के थाहा छ? Q by 4 pi epsilon naught आरै हो नि त, होइन र? सो भी प्लस भनेको चाहिँ पोजिटिभ चार्ज लिनु पर्यो, Q by 4 pi epsilon naught आरै हुने भयो, यसको लागि डिस्टेन्स are छ हो। र यहाँनिर के हुने भयो त? प्लस नेगेटिभ चार्जको लागि हामीले के गर्छौँ? Minus Q divide by 4 पाई एप्सिलॉन not, यसको पनि डिस्टेन्स इक्वल डिस्टेन्समा छ, त्यो कारणले गर्दाखेरि यो पनि आरै हुने भयो। सो र यो र यो काटिँदा के हुने भयो त? यो जेरो नै हुने भयो। त्यसै गरी यो हामीले इन्डिभिजुअली निकाल्नु पर्यो भने केस टूलाई, सरी केस वानलाई चाहिँ यसरी निकाल्यो भने जेरो नै आउँछ, होइन भने यो ठिटालाई हामीले चेन्ज गर्दा मात्रै पनि भयो। सो अब यसको लागि हेरौँ, एक्जियल लाइनमा छ भने के हुन्छ त? जस्तो यो मैले प्लस क्यू लिएँ, यो मैले माइनस क्यू लिएँ हो। यसै गरी यो पोइन्ट पीमा हामीले फाइन्ड गर्दैछौँ। यो भनेको डाइपोल लेन्थदेखि यहाँसम्मको डिस्टेन्स भनेको आर छ, यो भनेको चाहिँ ए छ हो, यो भनेको पनि ए छ। सो यसमा के हुन्छ, भी प्लस भनेको चाहिँ V plus plus V minus directly गरौँ, यो भनेको के हुन्छ त? Q by 4 pi epsilon naught V प्लसको के हुने भयो, आर भनेको के छ त? आर प्लस ए छ, यसमा आर प्लस ए छ, माइनस के हुने भयो? Q by 4 pi epsilon naught R minus A हुने भयो। सो यसैलाई हामीले रिएरेन्ज गरेर यसलाई हामीले क्यालकुलेट गऱ्यो भने चाहिँ Q by 4 pi epsilon naught common आउने भयो। सो जे जे काटिन्छ त्यो कुरालाई हेऱ्यो भने चाहिँ हाम्रो भ्यालु के आउँछ त? यही नै आउँछ। नेगेटिभ साइन आउन सक्ला, नेगेटिभ साइन आयो भने त्यसलाई हामीले इग्नोर गर्न सक्छौँ। सो भ्यालु के आउँछ? यही नै आउँछ। त्यसको हामीले गर्नुपर्ने भनेको केस वान र केस टूको चाहिँ यहाँसम्म नै हो है। क्लियर छ होला।